नमस्कार साथीहरू, तपाईहरुलाई पुनः प्रस्तुत गर्दैछु आज 136औं दिनको यो टियु ग्राउन्डको अपडेटको बारेमा। त देख्न सक्नुहुन्छ आज साउन 1 गते लागेसँगै काम चाहिँ केही पूर्ण सुस्तिएको हो कि भन्ने खालको अनुमान गर्न सकिन्छ। यहाँ हिजो जुन प्याराफिट ईको ढलान थियो त्यो ढलान सम्पूर्ण सम्पन्न भइसकेको छ भने आज चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कुर्सीको फिटिङको कार्य सुरु भइरहेको छ र केही नयाँ कार्यहरू चाहिँ थप भएको देखिन्छ भने आज सबै कामदारलाई चाहिँ यो जुन प्याराफिट ए को अप्पर प्याराफिटमा चाहिँ बिम ढलानको लागि यसरी माटो खन्ने क्रममा चाहिँ राखिरहेको छ। तपाईहरुमाझ यो जानकारी गराउन चाहे आज ग्राउन्डको कार्यहरू पनि भइरहेको छ भने यहाँनिर प्याराफिट ए को कार्यका लागि बिम ढलानको जुन कार्य छ त्यसको लागि चाहिँ यसरी माटो खन्ने कार्यहरू तीव्र रूपमा भइरहेको छ। देख्न सक्नुहुन्छ निकै नै कुर्सी जडानको काम चाहिँ भइसकेको छ यो टियु मैदानमा। जुन हिजो जरिवाना तोकिएको थियो नेपाल सरकारले, त्यो जरिवानाको अनुरूप चाहिँ बिस्तारै कामहरू तीव्र बढाइँदैछ, किनभने दैनिक 2 लाख रुपियाँ जरिवाना भने सानो रकम होइन। सोलिङको कामहरू सम्पूर्ण सम्पन्न भइसकेको छ र अब आज सम्भवतः यसमा पनि जुन यो ढलान छ, जुन फ्लोर ढलान, त्यो ढलानको लागि पनि कार्यहरू चाहिँ सुरु हुने देखिएको छ भने डन्नी बान्ने काम यो प्याराफिट डीमा डन्नी बान्ने काम चाहिँ उत्तिकै तीव्रताको साथ लगिरहेको छ भने आज साउन 1 गतेका दिनसम्म आइपुग्दाखेरि चाहिँ काम के कति भयो, कसरी काम भयो, त्यो सम्पूर्ण जानकारी तपाईहरुमाझ लिएर आइसकेको छु मेरो युट्युब च्यानल मार्फत। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन, जो सब्सक्राइबर हुनुहुन्छ मेरो रेगुलर, उहाँहरूलाई हार्दिक धन्यवाद मेरो यो भिडियोमा जोडेर बसिदिनु भएकोमा। तपाईहरुलाई मैले पल पलको अपडेट चाहिँ यसरी नै ल्याउने गरिरहेको छु। अहिले टियु ग्राउन्डको जुन अवस्था छ तपाईहरुलाई त्यो पनि मैले देखाएँ भने आज कामदार केही खुम्चेको, जुन हिजोको सङ्ख्यामा चाहिँ कामदार नभएको खालको जानकारी चाहिँ तपाईहरुमाझ मैले प्रस्तुत गरेको छु। हिजो निकै नै धेरै कामदार थियो भने आज कामदारको मात्रा केही घटेको अवस्था देखिन्छ। अहिले ठेक्का यही कम्पनीले पाइसकेको छ र त्यही अनुरूपले चाहिँ अब 2 लाख जरिवाना, त्यत्रो 2 लाख जरिवाना तिरे पश्चात पनि कामहरू चाहिँ अलिक तीव्रताको साथ नबढाइएको देख्दाखेरि चाहिँ निकै नै दुःखको साथ भन्न चाहन्छु, यो कम्पनीले घाटा बेहोरेर काम गर्नुपर्ने छ। जुन टेन्डर प्रोजेक्ट थियो त्यसको 0.05% चाहिँ जरिवाना ठोकिसकेको छ नेपाल सरकारले भने अब यसले अधिकांश माथिल्लो भागमा चाहिँ 10% सम्म चाहिँ जान सक्छ जुन बजेटको, त्योभन्दा माथि गयो भने चाहिँ स्वत यो टेन्डर तपाईको खारिज भएर अर्को कम्पनीलाई पनि दिन सक्छ नेपाल सरकारले। त्योभन्दा माथि गएर चाहिँ जरिवाना, त्यो सिलिङभन्दा माथि गएर जरिवानामा चाहिँ काम गर्न पाउने छैन। जुन इस्ट ब्लक छ, धेरैले भिआइपी ब्लक पनि भन्नुहुन्छ, यो इस्ट ब्लकमा चाहिँ कुर्सी बाँध्ने काम धमाधम भइसकेको छ। कुर्सी जडानको कामहरू अब सकिने अवस्थामा छ भने निकै नै आकर्षक देखिएको छ अहिले इस्ट ब्लक। चारवटा कुर्सीहरू चाहिँ कम्प्लिटली यहाँनिर राखिसकेको छ भने अहिले निलो एउटा कुर्सीको चाहिँ अभाव देखिएको छ र यो निलो कुर्सी पनि केही दिनमा चाहिँ यहाँ फिटिङ हुने कार्य पनि देखिरहेको छ भने यहाँ घाँस काट्नको लागि यसरी रोलरहरू चलाइरहेको छ, त्यो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पनि सम्पूर्ण जानकारी तपाईँहरू माझ मैले ल्याइरहेको छु। यो जुन प्याराफिट एफको ढलान थियो त्यो ढलान सम्पूर्ण सम्पन्न भइसकेको छ र कुर्सी चाहिँ यसरी झारेर कुर्सीको जडानको काम चाहिँ प्रक्रियाहरू दिनौँ बढिरहेको देखिरहेको छ भने अहिले कुर्सीले ढकमक्क अवस्थामा यो टियु मैदान चाहिँ छ। देख्न सक्नुहुन्छ पुरै दृश्य के कस्तो अवस्थामा बनिरहेको छ, कति बनिरहेको छ, सम्पूर्ण दृश्य चाहिँ तपाईँहरू माझ मैले ल्याइरहेको छु भने आज यो इस्ट जोन भिआइपी जोनमा चाहिँ केही पनि काम भइरहेको छैन। भने जुन त्यो हाइमास्ट पोल आएको छ त्यो हाइमास्ट पोल चाहिँ टियु ग्राउन्ड बाहिरको रोडमा त्यतिकै बसिरहेको छ र त्यसलाई चाहिँ निकाल्नको लागि क्रेनको सहायता हुने भएर केही क्षणमा या केही दिनमा चाहिँ त्यो निकाल्ने प्रक्रिया सुरु हुन्छ। सम्भवतः आज दिउँसै पनि हुनसक्छ। त्यो भिडियो पनि तपाईँहरू माझ म प्रस्तुत गर्ने नै छु। आज निकै जनशक्ति चाहिँ यो प्याराफिट एमा खटाइएको छ र यसको यो जुन बिम ढलानको काम छ, त्यो ढलानको लागि चाहिँ स्पेस क्लियर गर्दै हुनुहुन्छ सबै जनशक्ति चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। भनी केही कामदारहरू चाहिँ यो कुर्सीको र यहाँ डन्डी बान्ने प्याराफिट डीमा डन्डी बान्नलाई खटाइएको छ, किनभने ढलानको कामहरू चाहिँ निकै चाँडै चाँडै गर्नुपर्ने छ अहिले। अब पानीको कारणले ढिला सुस्ती भए तापनि यो समयमा नसकिएको हुनाले चाहिँ अहिले यसरी पेनाल्टी हानिरहेको छ यो कम्पनीलाई। तपाईँहरूमाझ यो पनि जानकारी गराउन चाहे। भनी यो घाँस काट्नको लागि यसरी मिसिनद्वारा घाँस काट्ने कामहरू चाहिँ निकै नै चाँडो चाँडो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी कामदारहरूले सिमेन्ट बोकेर ग्राभलिङ गरेर यो पिच बनाउने काम, कोही पानी हालिरहनु भएको छ भने कोही घाँस काट्ने कामतिर चाहिँ सबै कामदारहरू, यहाँको कर्मचारीहरू लागिरहनु भएको पनि दृश्य देख्न चाहन्छु। यो हाइमास्ट पोल यो केही हप्तादेखि यत्तिकै अवस्थामा बसिरहेको छ र यसको जडान प्रक्रिया कहिले सुरु हुन्छ भन्ने चाहिँ यो यकिनका साथ केही पनि निर्णय नआएको हुनाले चाहिँ यसको काम चाहिँ कहिले हुन्छ भनी तपाईँहरू माझ मैले जानकारी गराउन सकिनँ। त्यसको छुट्टै भिडियो चाहिँ लिएर म प्रस्तुत हुनेछु। यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो अवस्थामा चाहिँ टियु मैदान छ र के कति काम भइरहेको छ, त्यसको दिनौँ अपडेट लिएर तपाईँहरू साथ म सधैँ प्रस्तुत हुने गरेको छु। अब म तपाईँहरूलाई केही बेरमा चाहिँ जुन हाइमास्ट पोल आएको थियो त्यो चाहिँ कुन अवस्थामा छ, अहिले लोड अनलोड भइसकेको छ कि छैन त्यो बारेमा पनि म देखाउने नै छु भिडियो मार्फत। भिडियो सम्पूर्ण हेरेर साथ दिनुहोला। ढकमक्क बनेको अवस्था छ। यो जुन इस्ट जोनको प्याराफिट निकै नै राम्रो र चमचम गरेर बसिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन कलेजी कुर्सी छ यसलाई यसरी बाहिर राखिरहेको छ। जुन यो स्टोर हाउस छ, यो स्टोर हाउस बाहिर चाहिँ यसरी कलेजी कुर्सी र रातो कुर्सी राखेको छ भने निलो कुर्सी चाहिँ स्टोर हाउस भित्रै अवस्थित छ र यसलाई चाहिँ केही दिनमा झिकिने पनि छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कलेजी कुर्सीको एउटा चाङ चाहिँ यसरी बाहिर देखिएर बसिरहेको छ। निकै नै धेरै मात्रामा चाहिँ यहाँनिर पाइपहरू ल्याएर राखिसक्छ। यसको पाइपको जडान कार्य र अन्डरग्राउन्ड हुने कार्यहरू चाहिँ बिस्तारै सुरु हुने नै छ। त्यसको लागि चाहिँ तपाईँहरू मेरो भिडियोमा जोडेर बस्नुहोला। यो पाइपलाई चाहिँ जुन यो टिपहरूलाई चाहिँ सोलिङ गरेर जोडेर चाहिँ यसलाई अन्डरग्राउन्ड गर्ने कार्य हुन्छ र यस माथि चाहिँ तपाईँहरूको यसको भित्र चाहिँ तपाईँहरूको यो केबल जडान गर्ने कार्य चाहिँ सुरु हुनेछ। भने यता हाइमास्ट भने जुन यो हिजो हाइमास्ट पोल आएको थियो त्यो चाहिँ अहिले यतिकै अवस्थामा यसरी बाहिर राखेको छ र यसलाई अनलोडिङको कार्य चाहिँ केही क्षणमा दिउँसोसम्म हुन सक्ने खालको जानकारी आइसकेको छ। त्यसको भिडियो पनि तपाईँहरूमा म बनाउने छु, देख्न सक्नुहुन्छ। यो हाइमास्ट पोल हिजो उतापट्टि साइडमा राखेको थियो भने आज चाहिँ यसलाई छेउमा राखेर ट्राफिकको जुन जामहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यसरी साइडमा राखेको छ। र हाइमास्ट पोललाई चाहिँ अनलोडिङका लागि दुईवटा क्रेनहरूको सहायताले अनलोड गर्नुपर्ने भएको हुनाले अहिले यसलाई चाहिँ यसरी नै साइड अवस्थामा चाहिँ राखिसकेको छ। यो हाइमास्ट पोल अनलोड भएको भिडियोहरू पनि तपाईँहरू माझ म प्रस्तुत गरिदिन्छु युट्युब च्यानलमा। च्यानलमा जोडेर बसिदिनु होला सम्पूर्ण साथीहरूलाई। मेरो दिउँसोको भिडियो, बेलुकाको भिडियो, हरेक भिडियो चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्ने नै छु। अहिले टियु मैदानको बाहिरी भूभागबाट म तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। जुन यो हिजोको कन्क्रिट पम्प छ यसलाई चाहिँ अहिले टियुभन्दा बाहिर राखिसकेको छ भने यसलाई आज तपाईँको स्ल्याब ढलान भयो भने चाहिँ यसलाई पूर्ण भित्र लगेर कामहरू हुने नै छ।
त्यो पनि तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु, के कस्तो कामहरू भइरहेको छ भनेर त्यो जानकारी गर्नेछु भने जुन यो फाउन्डेसन छ त्यो चाहिँ त्यत्तिकै लथालिङ्ग अवस्थामा राखिरहेको छ। यसमा कहिले पोल जडान हुन्छ भन्ने त्यो चाहिँ थाहा छैन। हाइमास्ट पोलको जडानको कार्य चाहिँ चाँडै नै सम्पन्न भएको अवसरमा चाहिँ हामी निकै नै खुसी हुनेछौँ भने अहिले ढकमक्क अवस्थामा चाहिँ यो कुर्सीको रङ्गमङ्ग अवस्थामा चाहिँ अहिले टियु क्रिकेट स्टेडियम छ। तपाईँले देख्न सक्नुहुन्छ के कति कसरी काम भइरहेको छ। सम्पूर्ण विवरण चाहिँ मैले जाने बुझेको तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। यहाँनिर सोलिङको लागि इँटाहरू चाहिँ निकै मात्रामा झारिसकेको छ। यो सोलिङको कामहरू आज सम्पन्न गरिनेछ। जुन भागमा सम्पन्न भएको छ त्यसमा चाहिँ आज जुन स्ल्याब ढलान छ त्यो स्ल्याब ढलानको कार्य पनि सम्पन्न हुने खालको देखेको छ। यति भन्दै आजको भिडियो तपाईँहरूमाझ यो भिडियोबाट बिदा माग्नेछु र बेलुका र दिउँसोको अपडेटमा पूर्ण के कस्तो अवस्था त्यो जानकारी गराउँदै आजलाई यति नै। हस्, धन्यवाद।